आज हामी ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोले गोर्खा आन्दोलन र माघ 24 गतेको महत्त्वको विषयमा हामीले प्रेस विज्ञप्ति तपाईहरूको लागि र हाम्रो राष्ट्रको लागि दिइरहेका छौँ।
माइतीघरमा चाहिँ हाम्रो ऐक्यबद्धता, हाम्रो आन्दोलनको विषयमा ऐक्यबद्धता र ऐक्यबद्धता दिनेहरूको आफ्नो भनाइ हामीले चाहिँ राख्ने जमर्कोले हामीले 13 गतेदेखि सुरु गरेका छौँ र आज चाहिँ आठौँ दिनमा हामी प्रवेश गरेका छौँ। आज 20 गते हाम्रो पत्रकार सम्मेलन, यो सकेपछि हामी फेरि त्यहीँ जान्छौँ, अहिले त्यहाँ जान्छौँ। हाम्रो कार्यक्रम 1 बजीदेखि 3 बजीसम्म प्रत्येक दिन हुन्छ र 22 गते चाहिँ हामीले लालटिन जुलुस गर्छौँ। दिउँसै अन्याय परेकोले न्यायको खोजीको लागि हामी लालटिन बालेर माइतीघरदेखि बानेश्वरसम्म जान्छौँ। त्यसपछि फेरि फर्केर पुनः माइतीघरमा आएपछि यसलाई सभाको रूपमा हामी परिणत गर्छौँ र त्यहाँ सभा सम्बोधन गरेर त्यो दिनलाई विसर्जन गर्छौँ। त्यो वास्तवमा किन हो भने बेलायतदेखि प्रिन्स अथवा चाहिँ अहिले राजा, तत्कालीन राजाको भाइ चाहिँ प्रिन्स डुक अफ एडिनब्रो आउँदै हुनुहुन्छ 22 गते नै र उहाँलाई हाम्रो न्याय चाहियो र अन्याय भयो भनेर उहाँलाई देखाउने र यहाँको शासकहरू राज्यलाई पनि कानमा तेल लाएर बस्नु पाइँदैन भन्ने हो। त्यसको लागि हाम्रो लालटिन जुलुस 1 बजी हो त्यहाँ माइतीघरमा भेला हुन्छ। त्यसपछि पर मार्च पास भएर गइन्छ, फर्केर आएर त्यसको अघि मैले भने जस्तो समापन गरिन्छ। 23 गते हामी मोटरबाइक र्याली गर्छौँ, शान्तिपूर्ण मोटरबाइक र्याली गर्छौँ। त्यो 11 बजी हुन्छ माइतीघर मण्डलामा भेला। त्यसपछि म तपाईँलाई रुट प्लान भन्छु। त्यसपछि हामी भद्रकाली जान्छौँ, शहीद गेट जान्छौँ, न्यु रोड गेट, शान्ति बाटिका, फेरि पुनः भद्रकाली, शहीद गेट, त्रिपुरेश्वर, थापाथली हुँदै फेरि माइतीघरमा हामी पुनः आइपुगेर यसलाई सभामा परिणत गरेर सभालाई सम्बोधन गर्दै त्यहाँ हाम्रो प्रमुख सल्लाहकार हुनुहुन्छ उहाँ लगायत हामी सबैले सम्बोधन गरेर त्यो दिनको सभा विसर्जन गर्छौँ। र 24 गते विशाल जनसभा गर्छौँ हामी। त्यो माइतीघरमै हुन्छ। माइतीघरमा टाइम 11 बजी हुन्छ। 11 बजीदेखि त्यो दिनको जुलुस चाहिँ हाम्रो फेरि लालटिन जुलुस गरे जस्तै त्यहाँदेखि बानेश्वर जान्छौँ। बानेश्वरदेखि पुनः फर्केर हामी फेरि माइतीघरमा पुगेर विशाल जनसभामा परिणत गरेर विभिन्न व्यक्तिबाट सम्बोधन गराएर हाम्रो उत्सवको रूपमा माघ 24लाई समापन गर्छौँ। र त्यो भित्र केही कुराहरू मलाई आशा छ सम्बोधन हुन्छ, भएन भने हामी फेरि अर्को हाम्रो आन्दोलन फेरि हामी तय गर्छौँ र त्यसलाई सम्बोधन गरेर राष्ट्र, अन्तर्राष्ट्रिय, क्षेत्रीय सबै गर्छौँ हामी। यो छ। अब अरू कुरा त मेरो कुरा भरे राख्छु, अहिलेलाई हाम्रो यो प्रेस वक्तव्य छ।
पत्रकार मित्रहरू, सर्वप्रथम यहाँहरू सबैलाई स्वागत अनि न्यानो अभिवादन स्वीकार्नुहोस्। सर्वप्रथम ब्रिटिश गोर्खा भूतपूर्व सैनिक संगठन बिगेसोद्वारा आयोजित यस पत्रकार सम्मेलनमा हाम्रो निमन्त्रणालाई स्वीकार्दै उपस्थित जनाइदिनु भएकोमा बिगेसोका तर्फबाट हार्दिक धन्यवाद व्यक्त गर्न चाहन्छौँ। बिगेसो नेपाल र बेलायतमा विधिवत रूपमा दर्ता भई आफ्नो स्थापनाकालदेखि नै नेपालभित्र र बाहिर बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा रहेका भूतपूर्व एवं सेवारत गोर्खा सैनिकहरूको हकहित र अधिकारका लागि आफ्नो अभियान, आन्दोलन र सङ्घर्षलाई निरन्तर जारी राखेको छ। सन् 1815 देखि गोर्खा भर्ती सुरु भए यता सो भर्तीका नाममा नेपालले बेहोरेको आर्थिक, सामाजिक, सांस्कृतिक तथा मानवीय क्षतिको लेखाजोखा गर्दै आएको छ। नेपालको राष्ट्रिय स्वाधीनतालाई चुनौती दिइरहेको गोर्खा भर्ती सम्झौताको औचित्यमाथि नै प्रश्न उठाइरहेको छ। नेपालदेखि बेलायतसम्म न्यायिक कानुनी अभियान जारी राखेको छ। बिगेसोले सन् 1947को असमान राष्ट्रघाती सन्धिको खारेजीका साथै बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा गोर्खा भर्तीका नाममा भइरहेको नेपाली नागरिकहरूमाथिको विभेद, यस शोषण उनीहरूको मानव अधिकार हनन, समानता र न्यायका पक्षमा आवाज उठाउँदै आएको छ। बिगेसोले भने राष्ट्रिय स्वाधीनताको मुद्दालाई आफ्नो प्रमुख एजेन्डा बनाएको छ। बिगेसोले गोर्खा भर्तीलाई समुदाय विशेषको मुद्दाका रूपमा मात्र नहेरी समग्र राष्ट्रिय मुद्दाका रूपमा लिएको छ। सोही अनुसार आफ्ना गतिविधि अघि बढाएको छ। सडक सङ्घर्षदेखि न्यायिक लडाईँ कायम राखेको छ। नेपालदेखि भारत, बेलायत, सिङ्गापुर, हङकङ, ब्रुनाईमा गोर्खा समुदाय बीच सङ्गठन विस्तार गरी विभिन्न कार्यक्रम गर्दै आएको छ। गोर्खा भर्तीका अलावा वैदेशिक रोजगारका सिलसिला विदेशिएका युवाहरूको विदेशमा हुने श्रम शोषणका विरुद्ध समेत आवाज उठाउँदै अभियान चलाइरहेको छ। सन् 1815 देखि तत्कालीन इस्ट इन्डिया कम्पनीले नेपालसँगको लडाईँमा नेपाली सेनाबाट भागेका बन्दी बनाइएकाहरूलाई जम्मा गरी नेपाल सरकारको अनुमति बिना सुरु गरेको गोर्खा भर्तीको कालो इतिहास 210 वर्ष पुगेको छ। सुगौली सन्धि पछि बेलायतले अनधिकृत रूपमा गोर्खा सैनिकहरूलाई आफ्नो साम्राज्य विस्तारका लागि गोर्खाहरूलाई प्रयोग गर्दै आएको छ। बेलायतले गोर्खाहरूलाई सन् 1846को पहिलो एङ्ग्लो सिख युद्ध, सन् 1857को उत्तरी भारतको सिपाही विद्रोह दमन, सन् 1878देखि 1880को दोस्रो एङ्ग्लो अफगान युद्ध, सन् 1900को चिनको बक्सर विद्रोह दमन, सन् 1919को तेस्रो एङ्ग्लो अफगान युद्ध, त्यसैगरी पहिलो र दोस्रो विश्वयुद्धमा दोस्रो विश्वयुद्धपछि सिङ्गापुर ब्रुनाई विद्रोह र सन् 1982मा अर्जेन्टिनाको फकल्यान्ड युद्धमा सन् 1998देखि 98 1999मा नेटो सैनिक अन्तर्गत कोसोभो अपरेसनमा परिचालन गरेको छ। सन् 1947 पछि बेलायतले गोर्खा सैनिकलाई भारतसँग बाँडफाँड गर्दै बेलायतमा गोर्खा ब्रिगेड, सिङ्गापुरमा गोर्खा कन्टिन्जेन्ट र ब्रुनाईमा गोर्खा रिजर्भ युनिट खडा गरेको छ। बेलायतले गोर्खा भर्ती सम्बन्धमा कुनै सम्झौता नभएका सिङ्गापुर र ब्रुनाईमा समेत नेपाली युवा तस्कर गरी गैर कानुनी रूपमा ती देशहरूबाट वर्षेनी लाखौँ पाउन्ड रोयल्टी असुल्दै आएको छ। सिङ्गापुर पुलिसमा कार्यरत गोर्खाहरूले भने विकराल समस्याहरू झेलिरहेको अवस्था छ। उनीहरूको चरम शोषण गरिएको छ। सिङ्गापुर पुलिसमा कार्यरत गोर्खाहरूका विविध विधवा श्रीमतीहरूलाई पेन्सन दिने गरिएको छैन। सिङ्गापुरमा रहँदा सिङ्गापुर पुलिसका श्रीमतीहरूलाई काम गर्न दिइँदैन। उनीहरू सेवानिवृत्त भएको भोलिपल्ट परिवार र छोराछोरीको पढाइ बिचैमा छाडेर तुरुन्त नेपाल फर्कनुपर्ने कानुनी व्यवस्था छ। यही कारण सिङ्गापुर पुलिसमा कार्यरत गोर्खाहरूको छोराछोरीको शिक्षा दीक्षामा ठूलो कठिनाई उत्पन्न भएको छ। सिङ्गापुर पुलिसको सवालमा बेलायत र सिङ्गापुरले मिलेर नेपाली युवाहरूको चरम दोहन र शोषण गरिरहेको अवस्था छ। उनीहरूको समस्याबारे प्रश्न उठाउँदा सिङ्गापुरले आफूले भर्ती नगरी बेलायतबाट लिने गरेको बताउने गरेको छ भने बेलायतले सोद्धा सिङ्गापुरमा कार्यरत गोर्खा पुलिस आफू मातहत नरहेको जवाब दिने गरेको छ। तर नेपाल सरकार भने आफ्ना नागरिकहरू बेलायतले खुलेआम सिङ्गापुरमा तस्करी र ब्रुनाईमा पुनः बिक्री गर्दा पनि मूक दर्शक भएर बसेको छ। सिङ्गापुर र ब्रुनाईमा रहेका गोर्खाहरूको समस्याबारे थाहा पाएर पनि अनभिज्ञता प्रकट गर्दै आफ्नो दायित्वबाट पन्छिरहेको छ। सन् 1947मा आएर बेलायतले भारत छोड्नु पर्दा गोर्खा भर्तीलाई निरन्तरता दिने उद्देश्यले नेपाल, बेलायत र भारतीय असमान र अपमानित रूपमा त्रिपक्षीय गोर्खा सम्झौता भएको छ। नेपालसँग गोर्खा भर्ती सम्झौता हुनु 2 दिन अघि बेलायत र भारतबीच भारतमा रहेका गोर्खा फौजको बाँडफाँडका लागि छुट्टै सम्झौता भएको छ। सन् 1947 को त्रिपक्षीय गोर्खा भर्ती सम्झौताको अर्को हिस्सेदार भारतले समेत सन् 1962 को भारत चीन युद्ध, सन् 1965, 1971, 1999 को पाकिस्तानसँगको युद्धमा, सन् 1987, 1990 को श्रीलङ्काको जाफनामा LTT दमन विरुद्धको युद्धमा गोर्खाहरू प्रयोग गरेको छ। उल्लेखित लडाईँहरूमा बेलायत र भारतको तर्फबाट युद्ध मोर्चामा खटाइएका हजारौं गोर्खाहरूको मृत्यु भएको छ। हजारौं घाइते, अपाङ्ग र बेघरबार भएका छन्। हजारौं बालबालिका तुहरा र असहाय बनेका छन्। हजारौं महिलाको सिन्दुर पुछिएको छ। हजारौं गोर्खाहरू युद्धबन्दी बनाइएको छ। हजारौं हजारौंलाई बेपत्ता पारिएको छ। तर राज्य पक्षबाट गोर्खा भर्तीको सुरुवातदेखि हालसम्म विदेशी सेनामा पठाइएका गोर्खाहरूको क्षतिको विवरण र अभिलेख राखिएको छैन। गोर्खाहरू खटाएर उनीहरूको खोजीनीति अहिलेसम्म भएको छैन। अझ गोर्खाहरूलाई नेपालको असंलग्न परराष्ट्र राष्ट्र नीति विपरीत भारतले नेपालको मैत्री सम्बन्ध रहेका चीन, पाकिस्तान, श्रीलङ्का विरुद्ध लडाईँमा पठाइएको छ। बेलायतले नेटो सैनिक अन्तर्गत कोसोभो, अफगानिस्तान, इराक, पूर्वी तिमोर लगायतमा देशहरूमा खटाइएको छ। बिगेसोले भने सन् 1947 को असमान त्रिपक्षीय गोर्खा भर्ती सम्झौतालाई राष्ट्रिय कलङ्कका रूपमा लिएको छ। नेपाल जस्तो स्वतन्त्र मुलुकले आफ्ना नागरिक भाडाका सिपाहीका रूपमा अरू देशको सेनामा पठाउनु राष्ट्रिय स्वाभिमान विपरीत कार्य रहेको ठहर गरेको छ। सोही कारण बिगेसोको अगुवाईमा अध्यक्ष पदम सुन्दर लिम्बू समेतका तर्फबाट असमान त्रिपक्षीय गोर्खा भर्ती सम्झौता खारेजीका लागि नेपालको सर्वोच्च अदालतमा दायर रिट उपर सम्मानित अदालतबाट 2079 माघ 24 गते विपक्षी नेपाल सरकारका नाममा निर्देशात्मक आदेश जारी भएको छ। सम्मानित अदालतबाट रिट जारी नभए पनि सरकारका नाममा जारी निर्देशात्मक आदेशलाई बिगेसोले आंशिक उपलब्धिका रूपमा लिँदै माघ 24 गतेलाई विशेष दिनका रूपमा मनाउँदै आएको छ। जहाँ सम्मानित अदालतबाट जारी निर्देशात्मक आदेश प्रकरण 24 मा भनिएको छ, निवेदकले नेपालको संविधान अन्तर्गत प्रतिष्ठापूर्ण जीवनको हक, सम्मानको हक लगायत संविधान प्रदत्त विभिन्न हक हनन भएको कुरा उठाउनु भएको छ। नेपाली नागरिक चाहे देशभित्र सेवारत रहोस् वा देश बाहिर, उसको प्रतिष्ठापूर्ण जीवन, सुख सुविधा र सम्मानको सम्वर्धन गर्नु सरकारको कर्तव्य हुन्छ। त्यसमाथि नेपाल सरकारले गरेको सन्धि वा सम्झौता मार्फत नेपाली नागरिक विदेशमा सेवारत छ भने सरकारले उसको सम्मान, प्रतिष्ठा, सुख सुविधाबारे अरू सतर्कतापूर्वक हेर्नुपर्ने हुन्छ। करिब 200 वर्षभन्दा लामो इतिहास बोकेको गोर्खा भर्ती सम्बन्धी व्यवस्था अन्तर्गत संयुक्त अधिराज्यको सेनामा कार्यरत रहँदा, अर्थात् एउटै उद्देश्यले एउटै देशको रक्षा गर्दा, उस्तै जोखिम मोल्दा वा खतरालाई उठाउँदा एकै किसिमको शौर्य, पराक्रम र बहादुरी, समान समर्पण र लगावका साथ काम गर्दा पनि गोर्खा र गैर गोर्खा सेनाको बीच राष्ट्रियताको आधारमा विभेद गरियो भन्ने कुरा उठ्नु अवश्य पनि प्रिय होइन। तसर्थ यस विषयलाई वर्तमान संवैधानिक, राजनीतिक तथा कूटनीतिक परिप्रेक्ष्यमा हेरिनु वाञ्छनीय हुने देखिन्छ। निर्देशात्मक आदेश प्रकरण नम्बर 25 मा निम्न बुँदा उल्लेख छ। उक्त सन्धि 9 नोभेम्बर 1947 पश्चात संयुक्त अधिराज्यले जे जसरी गोर्खाहरूलाई विभिन्न देश तथा क्षेत्र Hong Kong, Malaya, Borneo, Cyprus, Falkland, Iraq, Afghanistan आदिमा एवं विदेशी सेना सुरक्षा दस्ता र प्रहरी ब्रुनाई, सिङ्गापुर तथा संयुक्त राष्ट्रसङ्घ वा नेटो सैनिकको रूपमा कोसोभो, बोस्निया, टिमोर, सेरालियोन आदिमा प्रयोग गरेको पाइन्छ। यसबाट समेत उनीहरूलाई त्रिपक्षीय सन्धिको मातहत मात्र नराखी बेलायती सेनाको विभिन्न र महत्त्वपूर्ण अङ्गको रूपमा नै हेरेको रहेछ भन्ने बुझ्न सकिन्छ। निर्देशनात्मक आदेशको प्रकरण नम्बर 27 मा भनिएको छ, यी समस्त सन्दर्भमा समेत रिट निवेदकले सन्धिको प्रभाव, संविधान प्रदत्त अधिकार र राष्ट्रको सम्मान तथा स्वाभिमानको विषय उठाएकोले यो विषयलाई सतर्कतापूर्वक हेर्न नेपाल र संयुक्त अधिराज्य तथा युरोपेली मानव अधिकार अदालतबाट भएका निर्णयहरू तथा अन्य संस्थागत प्रयासको विषयमा समेत विज्ञहरूबाट अध्ययन अनुसन्धान गराउन, सरोकारवालासँग छलफल चलाउन तथा नेपाल र संयुक्त अधिराज्यबीच रहेको ऐतिहासिक एवं विशिष्ट सम्बन्धमा प्रतिकूल असर नपर्ने बरु अझ मजबुत हुने किसिमबाट दुई राष्ट्रको हितमा गोर्खा सेनाको सेवा सुविधालाई समुचित, समयानुकूल र समानतामा आधारित अरू सम्मानजनक बनाउन आवश्यक र उचित कदम लिन विपक्षीको ध्यानाकर्षण गराउनु भनी यो निर्देशात्मक आदेश जारी गरिएको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेश जारी भएको 20 महिना बितिसक्दा पनि विपक्षी नेपाल सरकारले उक्त आदेश कार्यान्वयनमा ल्याउन कुनै तत्परता नदेखाएपछि सर्वोच्च अदालत फैसला कार्यान्वयन निर्देशात्मक र निर्देशनालयका महानिर्देशक श्री गजेन्द्र बहादुर सिंहको अग्रसरतामा नेपाल सरकारका प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालयलाई 2080 साउन 8, 2080 पुस 20 र 2081 वैशाख 1 मा पत्र लेख्दै ताकेता गर्दा पनि सम्बन्धित निकायबाट जवाब नआएपछि निर्देशनालयले विपक्षी प्रधानमन्त्री तथा मन्त्री परिषदको कार्यालय र परराष्ट्र मन्त्रालय प्रतिनिधि सहसचिवहरूलाई बोलाई निवेदक बिगेसोका प्रतिनिधिसँग 2081 कार्तिक 13 गते प्रारम्भिक छलफल गराएको छ। निर्देशात्मक आदेश पूर्ण कार्यान्वयन सहसचिव स्तरको छलफलबाट सम्भव नभएको सचिव, मुख्य सचिव र परराष्ट्र मन्त्री र प्रधानमन्त्री स्तरमै छलफल प्रक्रिया अघि बढाउनु पर्ने हुँदा फैसला कार्यान्वयन निर्देशनालयबाट त्यस थप कदम चालिने जानकारी प्राप्त भएको छ। फैसला कार्यान्वयन निर्देशनालयको सक्रियतापछि परराष्ट्र मन्त्रालयले परराष्ट्र मामिला अध्ययन प्रतिष्ठानलाई प्रस्तुत रिट निवेदनमाथिको निर्देशात्मक आदेशको प्रकरण नम्बर 27 मा केन्द्रित रहेर आवश्यक राय सुझाव सहितको प्रतिवेदन पेश गर्ने पत्राचार गरेको छ, जहाँ मूल सरोकारवालाका रूपमा बिगेसोलाई सहभागिता अनिवार्य गराइनुपर्ने माग बिगेसोको छ। यही परिप्रेक्ष्यमा माघ 24 को पूर्व सन्ध्यामा बिगेसोद्वारा दायर मुद्दामा सम्मानित सर्वोच्च अदालतबाट भएको निर्देशात्मक आदेश यथाशीघ्र कार्यान्वयनका सम्बन्धित निकायलाई दबाब दिने उद्देश्यले बिगेसोले यही माघ 13 गतेदेखि 24 गतेसम्म राजधानीको माइतीघर मण्डलामा विभिन्न व्यक्ति र संस्थाहरूको ऐक्यबद्धतासहित हस्ताक्षर सङ्कलन, लालटिन जुलुस, मोटरसाइकल र्याली र कोण सभाहरूका कार्यक्रमहरू आयोजना गरिरहेको छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेश कार्यान्वयनका सन्दर्भमा गोर्खा भर्ती सम्बन्धी मुद्दामा मुख्य सरोकारवाला बिगेसोको सहभागिता बिना हुने कुनै पनि छलफल वार्ताको औचित्य नरहेको हुँदा सर्वोच्च आदेश अनुसार यस प्रक्रियामा बिगेसोको अर्थपूर्ण सहभागिता मिनिङफुल पार्टिसिपेसन हुनुपर्ने बिगेसोको माग छ। सर्वोच्च अदालतको निर्देशात्मक आदेश विपरीत र मुख्य सरोकारवाला बिगेसोको सहभागिता बिना नेपाल तथा बेलायतमा दूतावास स्तरमा बेलायतसँग वार्ताका नाममा मञ्चन भइरहेका नाटकहरूको कुनै अर्थ र औचित्य छैन। नेपालको अदालतले निर्देशात्मक आदेश एकातिर पन्छाउँदै बेलायतमा गोर्खाहरूका नाममा खुलेका सङ्घ सङ्गठनहरूले गोर्खा भर्ती सम्झौता र त्यसद्वारा सिर्जित मुख्य समस्याहरूलाई थाती राखी आफ्नो अस्तित्व रक्षाका लागि गोर्खाहरूको पेन्सन र सेवा सुविधाका नाममा बेलायतसँग नेपाली राजदूतको रोहबरमा वार्ताहरू आदेश कार्यान्वयनको प्रतिक्रिया रहेको सर्वोच्च अदालतको निर्देशात्मक आदेश विपरीत कार्य रहेको ठहर बिगेसोको छ। सन् 1947 को असमान त्रिपक्षीय गोर्खा भर्ती सम्झौता र त्यसले नेपालको स्वाधीनता र स्वाभिमानलाई दिइरहेको चुनौती विरुद्ध बिगेसोले निरन्तर सङ्घर्ष जारी राखी बाचा व्यक्त गर्दै सो सम्झौता आधारमा बेलायतले अनधिकृत रूपमा नेपाली नागरिकलाई गैरकानुनी रूपमा सिङ्गापुर प्रहरीमा गरिरहेको तस्करी ट्राफिकिङ र ब्रुनाईमा गोर्खा रिजर्भ युनिट GRU नाममा बेलायतद्वारा नेपाली गोर्खाहरूको भइरहेको पुनः बिक्री रिसेल विरुद्ध लडाईँ समेत बिगेसोले सो समस्या समाधान नभएसम्म जारी राखेको छ र राख्नेछ। नेपाल सरकारले सन् 1947 को गोर्खा भर्ती सम्झौता अनुसार आफ्ना नागरिकलाई बेलायती र भारतीय सेनामा भर्तीको बाटो खोलेको छ। सम्झौता अनुसार बेलायत र भारतीय सेनामा भर्ती भएका युवाहरूमध्ये बेलायती सेनामा रहेका गोर्खाहरूलाई रोजगार, पढाइ र आप्रवासनका क्रममा आफू खुसी विदेशिएका नेपालीहरू गैर आवासीय नेपाली NRN को सूचीमा राखेको छ, जसका कारण बेलायती सेनामा रहेका गोर्खाहरूको संविधान प्रदत्त वंशजको नेपाली नागरिकता पाउने मौलिक हक यति बेला आएर नेपाल सरकारबाटै खोस्ने काम भएको छ। नेपाल सरकारको उक्त कदम निन्दनीय, गलत र भर्त्सना योग्य छ। त्यसैले नेपाल सरकार सर्वोच्च अदालतको निर्देशात्मक आदेश शीघ्र कार्यान्वयनमा ल्याओस् र बेलायत, भारत, सिङ्गापुर र ब्रुनाईमा रहेका सेवारत भूतपूर्व गोर्खाहरूको समस्या समाधानका लागि शीघ्र कदम चालोस्, बिगेसोको यही माग गर्दछ। धन्यवाद। पदम सुन्दर लिम्बू, अध्यक्ष, ब्रिटिश गोर्खा भूतपूर्व सैनिक सङ्गठन बिगेसो। पलबहादुर घरती, प्रमुख बिगेसो सिङ्गापुर विभाग। धन्यवाद मित्रहरू।
सबभन्दा पहिला त यो सर्वोच्च अदालतको निर्देशन आदेशको बारेमा वास्तवमा यो काम सरकारले गर्नुपर्ने हो, यो राज्यको काम हो कि यो अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिको विषय हो। राज्यले नगरिसकेपछि है, राज्यले आँखा चिम्लेर बसेको भन्नुहोस् कि नजरअन्दाज गरेको भन्नुहोस् कि कानमा तेल हालेर सुतेको भन्नुहोस् कि होइन, हुतियारा भएको भन्नुहोस् कि लबस्तर भएको भन्नुहोस् कि होइन, कायर भएको भन्नु के के भन्ने हो। व्याकरणमा यसलाई चाहिँ के भन्छ भन्दाखेरि एडजेक्टिभ भन्छ कि अङ्ग्रेजीमा, नेपालीमा चाहिँ विशेषण भन्छ कि है, गहना भन्नुहोस् न। त्यो नगरेको हुनाले बिगेश्वरले के गर्यो भनेदेखि अदालतमा मुद्दा लगायो। वास्तवमा अदालतमा जान नपर्ने कुरो हो यो, यो अदालतको काम होइन क्या। तर हाम्रो जस्तो देशमा के हुने रहेछ भने राज्यले जनताको हितको पक्षमा गर्नुपर्ने काम नगरेपछि अदालतमा जानु पर्दो रहेछ। जबकि अदालतको मुख्य काम त के हो त भन्दा संविधान र कानुन अनुसार के गर्ने हो भन्दा न्याय निरूपण गर्ने हो नि, बढीमा चाहिँ संविधानको व्याख्या गर्ने हो। र यसमा म तपाईँहरूलाई एउटा महत्त्वपूर्ण विषय के भन्न चाहन्छु भन्दाखेरि नेपालको राजनीतिक इतिहासमा राज्यको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनैतिक सम्बन्धको बारेमा दोस्रो पटक अदालतले हस्तक्षेप गर्यो। यो महत्त्वपूर्ण छ। पहिलो चाहिँ महाकाली सन्धिमा। महाकाली सन्धिमा त्यतिखेर सरकारले के गर्यो भन्दाखेरि सम्झौता गरेर आयो इन्डियासँग, यहाँ आएर सरकारले ढाँट्यो के सम्झौता होइन, त्यो त सामान्य समझदारी हो भन्यो। भनेपछि मुद्दा पऱ्यो। मुद्दा परेपछि अदालतले के भन्यो भन्दाखेरि सम्झौतै हो, सम्झौतै गरेर आएको हो, तर सरकारले ढाँट्यो, यसरी चाहिँ ढाँट्न पाइँदैन। त्यसो भएको हुनाले संविधान अनुसार दुई तिहाई बहुमतले के गर्नुपर्छ, पारित गर्नुपर्छ भन्यो। राज्य ढटुवा भएको हुनाले, राज्यको सरकारको नेतृत्व गर्ने व्यक्ति पार्टीहरू ढटुवा भएको हुनाले, लायर भन्छ नि, ढटुवा भएको हुनाले अदालतमा मुद्दा हाल्न पर्यो। अदालतले तिमीहरू ढटुवा नै हो, ढाँटेकै हो, यो चाहिँ समाचार होइन, सन्धि हो, सम्झौता हो भनिदियो। र अहिले पनि बिगेसोको सन्दर्भमा पनि त्यही भयो। तपाईँहरूले सबै पाउनुभएको छ नि त, ज्ञापन पत्र त कसैलाई बाँकी नै छैन। सरकार र सरकार चलाउने पार्टी, राजनीतिक पार्टीको त कुरै छोड्नुहोस्, राष्ट्रिय मानव अधिकार आयोगलाई समेत हामीले ज्ञापन पत्र दिएका छौँ कि। त्यसो भएको हुनाले अदालतले यस प्रकारको आदेश दिएर नेपालको अन्तर्राष्ट्रिय सम्बन्ध र कूटनीतिक सम्बन्धको बारेमा दोस्रो हस्तक्षेप गर्यो। यो वास्तवमा सरकारको लागि लज्जास्पद, यो लाज मान्ने कुरो हो कि। तर हाम्रो सरकार के छ भन्दा लाज त मजाले पचाइदिन्छ, मजाले पचाएर चाहिँ तपाईँको लाज पचाउँदै गफ गर्दै गर्छ। अनि यही निर्देशात्मक आदेशको बारेमा अर्को कुरो म के भन्न चाहन्छु भने, अब यसले गर्दा अब ब्रिटिश गोर्खा भूतपूर्व सैनिक सङ्गठनको आन्दोलन अथवा सन् 1947 को त्रिपक्षीय सन्धि सम्झौता, सन्धि भनेको छैन है, उमा इङ्ग्लिसमा हेर्दाखेरि एग्रिमेन्ट भन्ने शब्द छ, ट्रिटी छैन। नेपाल, भारत र ब्रिटेनको बिचमा भएको यो सम्झौताको बारेमा अदालतको यो फैसलासहितको निर्देशात्मक आदेशले बिगेसोको आन्दोलन अभियानमा अथवा त्यसको उद्देश्य प्राप्तिको लागि वैधानिक ढङ्गले मार्ग प्रशस्त गर्यो, मार्ग प्रशस्त गर्यो है। अब एक प्रकारले त्यहाँ के हो, हिजो हामी गोरेटोमा हिँडिरहेको थियौँ, गोरेटो घोडेटो अब के भन्ने हो। अब एक प्रकारले के भयो त भन्दाखेरि एउटा राजमार्ग जस्तो बन्यो के, एउटा हाइवे बन्यो है। र त्यो हाइवे बनाउने काम कसले गर्यो भन्दाखेरि बिगेसोले गर्यो, बिगेसोको नेतृत्वले गर्यो है। त्यसो भएको हुनाले अब यो सर्वोच्च अदालतको फैसलासहितको निर्देशात्मक आदेशबाट गोर्खा सैनिकको आन्दोलन चाहिँ एउटा राजमार्गको रूपमा अगाडि बढ्यो र त्यो राजमार्ग खन्ने काम चाहिँ बिगेसो र बिगेसोको नेतृत्वले गर्यो। अब हामी त सल्लाहकार हो, अब म प्रमुख सल्लाहकार भएको हुनाले मैले अलिकति हाइलाइट मात्रै गरिदिएको, सबै कुरो त उहाँहरूले भन्ने हो। अब तपाईँहरूले मजाले स्टेरिङ समातेर है अटोमेटिक चाहिँ तपाईँकोमा मोडमा चाहिँ गाडी राखेर चलाउने अवस्थामा तपाईँहरू पुग्नुभयो है। झन् ठुलो जिम्मेवारी हो तपाईँहरूमा, झन् ठुलो जिम्मेवारी। अब त्यो गाडीलाई अझ चाहिँ राम्रोसँग चलाएर टुङ्गोमा पुर्याउने जिम्मेवारी आयो। दोस्रो कुरो यो भयो। अनि तेस्रो कुरो के छ भन्नुहुन्छ भने सरकारले सुन्दैन कि जस्तो लागेको थियो हामीलाई। अघि नै यसमा भने जस्तै अझै पनि कानमा तेल हालेर बस्छ कि भन्ने लागेको थियो है, तर सुन्न बाध्य भएछ। एउटा अनौपचारिक छलफल चलेको थियो, प्रधानमन्त्री कार्यालयको तर्फबाट सहसचिव, परराष्ट्र मन्त्रालयको तर्फबाट सहसचिव र कानुन मन्त्रालयको तर्फबाट यस्तै उपसचिव को आउनुभएको थियो। तर यो फैसलाको सम्बन्धमा कुनै उत्तर पनि लेखेर आएको रहन्छ। एक किसिमले तपाईँको भ्याकुम माइन्डेड भएर क्या, खाली दिमाग राखेर थटलेस भएर आएका छन् उनीहरू। अरू अरू के के कुरा सुनायो है।
प्रधानमन्त्रीले थेरेसा मेसँग चिया खाँदाखेरि गफ गरेको, यान त्यान गरेको, यस्तै यस्तै है। अथवा सटिक रूपमा भन्दाखेरि नदीको निबन्ध लेख्नु पर्नेमा गाईको निबन्ध लेखेर ल्याएको थियो कि उनीहरूले है। होइन, तपाईँहरूलाई उत्तर समेत कसरी दिने भन्ने कुरो थाहा छैन। यति पनि थाहा नभएपछि तपाईँहरू के को चाहिँ अझ युरोप र अमेरिका हेर्ने चाहिँ विभागको आएको थियो है। हामीले पनि काम गरेका छौँ। मैले पार्टीमा अन्तर्राष्ट्रिय विभाग सम्हालेको लगभग 20 वर्ष भयो है। इन्टरनेसनल लेभलमा कसरी डकुमेन्टहरू प्रेजेन्ट गर्नुपर्छ, डायलग कसरी गर्नुपर्छ, पोजिसन कसरी राख्नुपर्छ, नेगोसिएसन कसरी गर्नुपर्छ भन्ने हामीलाई पनि थाहा छ। तपाईँहरूको कुरो हामीले यहाँ र अहिले खारेज गर्छौँ भनेपछि महानिर्देशकले के भन्नुभयो भने अब यसले भएन भने योभन्दा माथिको कुरा हामी गर्छौँ भन्नुभयो। अघि नै यहाँ पढेर सुनाउनु भयो। मन्त्री, प्रधानमन्त्री, सर्वोच्च अदालत न्यायाधीश, प्रधान न्यायाधीश, त्यो पनि भएन भने मानहानि जाने। तर सरकार हाम्रै भयो, हाम्रै सरकार भएको हुनाले यसलाई पनि साह्रै अप्ठ्यारो नपारौँ है, हेरौँ भन्ने किसिमको कुराकानी भयो र त्यसले भेटेछ, त्यो अनौपचारिकले भेटेछ। त्यसले भेटेपछि के भयो भन्नु हो भने हामी त छोड्नेवाला छैनौँ, हामी त खोला धाएका मान्छे हो नि है। हामीले खोला किन धाएका भन्दा तिर्खा लागेको छ हामीलाई, तिर्खा लागेको हामी खोला धाएका छौँ। तिर्खा नलागेको त तपाईँको एकदम अब सिंहदरबारमा बसेर ग्यालेरी बैठकमा बसेर वाइनिङ र डाइनिङ गरेर बसिरहेको छ है। त्यो भइसकेपछि परराष्ट्र मन्त्रालयले चिठी लेखेछ, चिठी भन्दा नि उसले निर्देशन दिएछ। परराष्ट्र मामिला अध्ययन प्रतिष्ठान भन्ने रहेछ, त्रिपुरेश्वरमा रहेछ। त्यसमा चाहिँ त्यो उसको फैसलाको अन्तिम, अघि पनि यहाँ पढेर सुनाउनु भयो, म फेरि पनि एकपल्ट पढेर सुनाउँछु, त्यो तपाईँहरूले बुझ्न आवश्यक छ। त्यसमा के लेखेको छ भन्नुहुन्छ भने अब फैसला त 27वटा बुँदामा छ। हाम्रो सामान्य भाषामा भन्दा बुँदा, अब अदालती भाषामा अथवा कानुनको भाषामा भन्दाखेरि त्यसलाई प्रकरण भन्दो रहेछ है, प्याराग्राफ जस्तो। यो तपाईँहरूले नि हेर्नु होला, माथि धेरै भनेको छ है, धेरै कुरा भनेको छ। यसमा बेलायत सरकार कहीँबाट पनि उम्कन पाउँदैन भन्ने कुरो छ। 1947 सन्धि नै उल्लङ्घन गरिसकेका छ है। इन्डिया र ब्रिटिससँग सम्झौता भएको, सिङ्गापुरमा तस्करी गरेर पठायो, इन्टेक गर्दा गोर्खा आर्मी बनाएर ल्याउने गोर्खा सेना, अनि पठाउँदा पुलिस बनाएर पठाउने, त्यो कोही छ भन्नुहोस् त। बुढैमा ऊ सेक्युरिटी फोर्स बनाएर पठायो, कोसोभोमा पठायो, अफगानिस्तानमा पठायो, बोस्निया हर्जगोभिनामा पठायो, इस्ट टिमोरमा पठायो, इराकमा पठायो, सबै ठाउँमा पठायो। त्यसो भएको हुनाले यसमा यो एकदम फर्स्ट वाक्य हामीले पनि ध्यान दिनुपर्छ, हाम्रा साथीहरूले नि। तसर्थ यी समस्त सन्दर्भमा समेत भनेको के हो त भन्दाखेरि यो माथि जति पनि लेख्यो नि 26वटा, त्यो अन्तिमको 27 भन्दा माथि 26वटा जति लेख्यो ती सबैलाई हेरेर यसो यसो गर भन्यो। कति धेरै काम दियो भने सरकारलाई, यो सरकारले त पढ्नै पर्ने भयो यसले त, यसले अब चाहिँ तपाईँको प्रौढ शिक्षा पढ्नुपर्छ है। तसर्थ यी समस्त सन्दर्भमा समेत रिट निवेदकले सन्धिको प्रभाव, संविधान प्रदत्त अधिकारले अनुसार संविधान प्रदत्त अधिकार र राष्ट्रको सम्मान तथा स्वाभिमानको विषय उठाएकोले यो विषयलाई सतर्कतापूर्वक हेर्न नेपाल र संयुक्त अधिराज्य तथा युरोपेली मानव अधिकार अदालतबाट भएका निर्णयहरू तथा अन्य संस्थागत प्रयासको विषयमा समेत विज्ञहरूबाट अध्ययन अनुसन्धान गराउन, सरकारवालासँग छलफल चलाउन तथा नेपाल र संयुक्त अधिराज्य बीचमा रहेको ऐतिहासिक एवं विशिष्ट सम्बन्धमा प्रतिकूल असर नपर्ने बरु अझ मजबुत हुने किसिमबाट दुई राष्ट्रको हितमा गोर्खा सेनाको सेवा सुविधालाई समुचित समयानुकूल र समानतामा आधारित बरु अरू सम्मानजनक बनाउन आवश्यक र उचित कदम लिन विपक्षीहरूको ध्यान आकर्षण गराउनु भनी यो निर्देशना आदेश जारी गरिएको छ भनेर त्यहाँ पठाएछ र निर्देशनालयलाई बुझार्थ पठाएछ। किन भन्दा त्यहाँ हामीले त निर्देशनालय त हामी त गइरहेछौँ, उसको कामै त्यो फैसला कार्यान्वयन बनाउने हो है। हामी त औपचारिक अनौपचारिक कुराहरू गरिरहेका थियौँ। त्यो भएपछि त्यो पठाएछ। त्यो पठाएपछि उसले त्यो उसलाई प्रतिष्ठानलाई के भनेर लेखेछ भनेदेखि त्यसबारेमा त्यो 27 नम्बर प्रकरण छ नि, त्यो समस्त भन्ने, त्यसबारेमा ठोस सुझाव तयार पारेर पठाऊ भनेको छ। ठोस, हेर्नुहोस् है, त्यहाँ फेरि त्यो छ, त्यो राम्रो लेखेको छ, ठोस सुझाव तयार पारेर देऊ भनेको छ। अनि त्यो कुरो थाहा पाएपछि हामी प्रतिष्ठानमा पनि गयौँ र त्यहाँ प्रतिष्ठानको अधिकारी एक्जिक्युटिभ डिरेक्टरसँग कुराकानी भयो र हामीले हाम्रो सरकार जनायौँ, आज हामी तपाईँसँग मौखिक रूपमा आएका छौँ, किन किटेरै लेखेको छ पद्मसुन्दर लिम्बूले दायर गरेको रिटमा भएको निर्देशन आदेशको बारेमा भनेर एकदम किटेर लेखेको छ र हामी तपाईँहरूलाई लिखित पनि दिन्छौँ भनेको छौँ। अब हामी दिन्छौँ है, त्यो दिन्छौँ। र त्यसको मुख्य सरोकारवाला भनेको ब्रिटिश गोर्खा भूतपूर्व सैनिक सङ्गठन हो है। र आजभन्दा बिगेसोभन्दा अन्य सङ्गठनहरू जो छन् उनीहरूले मुद्दा छोडिसकेका छन् है। उनीहरूले त यहाँसम्म भने कि हामीले मोही मात्र मागेका थियौँ, मोही भनेको त दुधको चाहिँ तपाईँको त्यो के हो त भन्दाखेरि दहीको भनौँ न, दहीको जर्ती भनौँ न,
भैँसी नै पाइ।
भनेको हामीलाई त लैनो भैँसी दियो भनेको छ। जम्मा मोही खान मागे आएर दुध पनि होइन है। मोही भनेको त दुधबाट दही, दहीबाट मोही भनेको त थर्ड क्लास हो नि त, थर्ड क्लास प्रडक्ट हो नि त है। मोही मागे अरे लैनो भैँसी दिएछ ल हेर्नुहोस् त। अब भएन फसाद। अब भैँसी दिएपछि त अब गोठ बनाउनु पऱ्यो, घाँस काट्नु पऱ्यो, सारा गोठालो हुनु पऱ्यो, गोबर सोर्नु पऱ्यो है। यस्ता खालका हाम्रा साथीहरू छन्। त्यही भएर त्यो उसले भूपी शेरचनले घुम्ने मान्छेमाथि अन्धो मान्छे भन्ने आफ्नो कविता सङ्ग्रहमा एउटा चाहिँ हामी भन्ने शीर्षकको कविता छ क्या, त्यसमा ठिकै लेखेको छ, हामी बुद्धु छौँ र त वीर छौँ, हामी बुद्धु छौँ र त वीर छौँ, बुद्धु नभइकन हामी कहिले पनि वीर हुन सकेनौँ भनेको छ कि। त्यो बुद्धुपना देखिएन भन्नुहोस् त। यहाँ राष्ट्रिय स्वाधीनताको कुरो छ है। एउटा स्वाधीन देशको चाहिँ युवाहरूलाई 17देखि 21 वर्षको युवाहरूलाई विदेशी सेना र उसमा तपाईँको पुलिसमा, जबकि सेना र पुलिस भनेको राज्य सत्ताको मुख्य हतियार हो। लेनिनको भाषामा भन्ने हो भने the main apparatus of the state power is army and the police भनेर लेखेको छ क्या the state and रेभोल्युसनमा है। त्यसमा पठाउन मिल्छ अनि त्यहाँ पठाएर अन्य अत्याचार गर्न मिल्छ, त्यो छ। र अब अन्तिम कुरो के म तपाईँलाई भन्न चाहन्छु भने हाम्रो कोहीसँग पनि हाम्रो ऊ छैन, रेसिपी छैन, वैमनस्यता छैन। हामीले एकदम प्रेमका साथ, विथ ओपन आर्म्स भन्छ नि अङ्ग्रेजीमा, प्रेमका साथ हामीले सबैलाई यो राजमार्गमा आऊ साथी हो है, गाडी राजमार्ग अगाडि चलेको छ भनेर हामीले चाहिँ आह्वान गरेका छौँ। तर अझ यसमा पनि सरकारले यही रिपोर्ट तयार पार्न पनि समय लाउन सक्छ है, किनभने पर्दै पर्दैन नि। अब इन्डियाले अग्निपथ ल्याएर एक प्रकारले त्यो उसलाई 1947 सन्धिलाई बाहेक गरिसक्यो है। ब्रिटिसले तपाईँको चाहिने नचाहिने गरेर त्यसलाई उल्लङ्घन गरिसक्यो, खुर्को बोलाएर कुरा गरेर भइहालेको छ नि है। पहिला सन्धि गर्दा पनि कुनै चाहिँ अध्ययन अनुसन्धान गरेर सन्धि बनेको र होइन नि। अघि नै यहाँ साथीहरूले पढिसक्नुभयो, थुनामा परेका, जेलमा परेका कमान्डरहरू भागेर पन्जाबमा गएर भर्ती भए बलभद्र कुँवर रणजित सिंहको सेनामा, अनि उसको पक्षमा लड्दै जाँदा उमा अफगानिस्तान गएर मरे। त्यहाँ सिधा सादा पुलिस उसलाई सिपाहीहरूलाई थुनेर सेना बनायो, जबकि त्यो त आदान प्रदान गर्नु पर्थ्यो नि अहिले प्यालेस्टाइन र उसको बिचमा भयो जस्तो, हमासको बिचमा भयो जस्तो है। त्यतिखेर केही गर्नु नपर्ने, अहिले यो गर्नुपर्ने। यो भनेको के जस्तो भन्दाखेरि तपाईँको यो कुरो चबाउने भन्छ नि, कुरो चबाउन खोजेको हो कि। तर बिगेसोले लगातार दृढतापूर्वक चाहिँ आन्दोलन अगाडि बढायो, त्यसले गर्दाखेरि यो यहाँ आयो। र अहिले हामीलाई खुसी के लागेको छ भन्दाखेरि सबै ठाउँमा निर्देशालयमा पनि प्रतिष्ठानमा पनि हामीलाई माया गर्ने साथीहरू हामीले पायौँ।